श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 31 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनादित्वान् निर्गुणत्वात् परमात्मा यमव्ययः शरीरस्थोपि कौन्तेय न करोति न लिप्यते। हे अर्जुन, अनादि हुनाले र गुणरहित हुनाले यो अविनाशी परमतत्व शरीरमा रहेर पनि न केही गर्छ न त लिप्त नै हुन्छ। जब पश्चिमका विचारकहरूले, चिन्तकहरूले, दार्शनिकहरूले हाम्रा वेद, उपनिषद, भगवद्गीता पहिलो पटक पढे, उनीहरू आश्चर्यचकित परे कि यस्ता वक्तव्य पनि हुन्छ। सिधा सिधा परम ज्ञान छ र पहिल्यै घोषणा छ कि तिम्रो कुनै पनि कर्मले तिमीलाई कहिले पनि बाँध्दैन, किन चिन्ता गरेका छौ? उनीहरूलाई पचाउन पनि गाह्रो भयो। र यी पूर्वीय अध्यात्मका जति पनि वाङ्मयहरू छन्, जब पश्चिममा गए, लामो समय लाग्यो यिनमा कसैले कलम चलाउन, कसैले लेख्ने हिम्मत पनि गरेनन्। यस्तो परम ज्ञान पनि कहीँ हुन सक्छ? तर जसले पनि यिनको स्वाद लिने अवसर पाए ती सबै धन्य धन्य भए। जीवनका आत्यन्तिक सत्यहरूको रहस्योद्घाटन छ। त्यस्ता सत्यहरू जुन सत्यको अनुभव गर्न साधारण मनुष्यलाई हजारौं वर्ष लाग्न सक्छ, त्यस्ता परम सत्यको रहस्योद्घाटन छ र सिधा सिधा वक्तव्य छ, न कहीँ घुमाएको छ, न यस कारणले यस्तो हुन्छ भनेको छ, केही पनि छैन। सिधा सिधा परमात्मा छ त यस्तो छ, आत्मा छ त यस्तो छ, सिधा सिधा वक्तव्य, कहीँ केही न थप्ने न घटाउने केही गुन्जायस छ। यस्ता परम आग्नेय वाणीहरूमध्ये पनि सर्वश्रेष्ठ सूत्रमा आज हामी छौँ। तीनवटा शब्द छन् यहाँ यस सूत्रमा। अघिल्लो सूत्रमा भनिएको थियो ब्रह्म सम्पद्यते तथा ब्रह्ममा, परम ब्रह्ममा तिमी प्रवेश गर्नेछौ। अर्जुनको मनमा स्वाभाविक जिज्ञासा उठ्यो होला कि त्यो परमात्मा कस्तो हुन्छ त जहाँ म प्रवेश गर्छु। अर्जुनले प्रश्न सोध्न पाएका छैनन् कि भगवान कृष्णको सिधै उत्तर आउँछ। प्रश्न सोधेर मात्रै उत्तर आउने होइन, गुरुले मनको कुरा बुझेर उत्तर गर्छ। सिधै यो सूत्र भन्छ तीनवटा मुख्य गुणहरू छन् त्यो ईश्वरका, त्यो परमात्माका। के छन् गुण? पहिलो कुरा त त्यो अनादि छ। अनादि यानि त्यसको कुनै आदि छैन, त्यसको कुनै आमा बुवा नै छैनन्, कसैबाट जन्मिएकै होइन। यो अनादि छ। अब आश्चर्यको कुरा पचाउनु पनि गाह्रो हुन्छ। केही साता अघि गाईघाटबाट एकजना साधिकाले फोन गर्नुभएको थियो, गुरु अरू त सबै मैले अनुभव पनि गरेँ, बुझ्दै गएँ, भगवानको चाहिँ बाबुआमा को होला, कहाँबाट जन्मे होला भगवान? अनि मैले भने अब तपाईँ मूल ठाउँमा ठोकिन थाल्नुभयो, मूल ठाउँमा ठोकिन थाल्नुभयो। अब त्यो तत्त्वलाई खोज्नुहोस् जुन तत्त्व कहिले जन्मिएन। जन्मिँदै नजन्मिएपछि त्यसको बुवा आमा हुने कुनै सम्भावना भएन। जुन अनादि छ यानि जसको प्रारम्भ नै छैन। प्रारम्भको लागि कारण चाहिन्छ। केही पनि कुरा हाम्रो प्रारम्भ छ किनभने पितामाता कारण बनेर आउनुभयो। अहिले मेरो बोली जन्मियो किनभने म कारण बने। जसको कुनै कारण छ त्यो जन्मिन्छ, त्यसको तिथिमिति सब पत्ता लगाउन सकिन्छ। अब तपाईँले खोज्नुभयो, अनुसन्धान गर्नुभयो र पत्ता लगाउने प्रयास गर्नुभयो कि भगवान् कहिले जन्मिए।
ईश्वर कहिले जन्मियो कसरी पत्ता लगाउनुहुन्छ? किनभने त्यो सारा ब्रह्माण्डको मूल कारण हो, मूल कारण हो, त्यहीँबाट सबै सृजित भएका हुन्। त त्यसको तिथिमिति कसरी पत्ता लगाउनु? मैले ती साधिकालाई भने, तपाईँ खोज्नुहोस् त्यो कुरा जुन कहिले जन्मिएन, र स्वाभाविक नियम हो, जुन कुरा कहिले जन्मिएन त्यो कुरा कहिले मर्दैन। जे जन्मियो त्यो मर्छ। मर्नको लागि एउटै मात्रै शर्त छ, अरू कुनै पनि शर्त छैन, जन्मिएको हुनुपर्छ। त्यति एउटा शर्त पुरा भयो भने मर्छ मर्छ, अरू कुनै शर्त नै चाहिँदैन। जुन कुरो जन्मिएन त्यो कुरो कहिले मर्दैन, र जुन कुरा जन्मिएन कहिल्यै पनि, जुन कुरो प्रारम्भ हो त्यो पक्का पनि गुणहरूबाट अप्रभावित हुनुपर्छ। त्यो निश्चल, त्यो कञ्चन, त्यो परम पवित्र हुनुपर्छ। यी तीनवटा मुख्य बिन्दु। त्यो ईश्वर जुन तिम्रो शरीरभित्र बस्दछ, तिमीभित्र बस्दछ, शरीरस्थोपि, शरीरमा स्थित छ, त्यो कस्तो छ? पहिलो कुरा त त्यो अनादि छ। यसको अर्थ तिमी अनादि हौ अर्जुन, तिमी आफूलाई खोज। तिम्रो माता पिताबाट तिमी जन्मिनुभन्दा पहिले कहाँ थियौ त्यो खोज। अब त अध्यात्म यो जीवनलाई सुन्दर बनाउने मात्रै होइन, जन्म जन्मको इतिहास खोतल्ने विज्ञान पनि हो। कहाँ थियौ तिमी, कुन रूपमा थियौ? किनभने कुनै पनि कुरा हावाबाट त आउँदैन, कहीँ नभइकन कसरी जन्मिन्छ? कहीँ त हुनु पर्यो न त, कसरी आयो त, कसरी देखा पर्यो, कहाँ थियो? त पहिलो छ अनादि, जेको आदि छैन, जुन विषयको आदि छैन, त्यो आफूभित्र खोज्ने के छ त्यो अनादि। र जसको कुनै गुण छैन, गुण यानि जो प्रभावित हुन्छ, बाहिरबाट केही ओढेको छैन, अत्यन्तै पवित्र छ जो। र तेस्रो छ अव्यय। अव्यय यानि जो जसको मृत्यु हुँदैन, जसलाई खर्च गरेर सिधाउन सकिँदैन, जो विनाशशील छैन, जो मरणशील छैन। मभित्र त्यो तत्त्व छ जुन मरणशील छैन, तर मैले के गरेको छु, जुन तत्त्व मरणशील छ, शरीर छ, मन छ, यो मरणशील तत्त्व हो, मैले त्यससँग आफ्नो सम्बन्ध जोडेको छु र मै मरेछु भन्न ठान्छु, मलाई नै पीडा हुन्छ भन्न ठान्छु, मैलाई दुःख हुन्छ भन्न ठान्छु, म मर्छु भन्न ठान्छु। किनभने जे मृत छ त्यससँग मात्रै मेरो सम्बन्ध छ, मृण्मयसँग मेरो सम्बन्ध छ, चिन्मयलाई त मैले चिनेकै छैन। मनुष्यको दुःखको मूल कारण यो सूत्रले बताउँछ कि तिमी हौ अनादि, तर आफूलाई कुनै दिन जन्मिएको भन्न ठान्छौ। कुनै दिन जन्मिएको भन्ने बित्तिकै कुनै दिन मर्छु भन्ने आइहाल्छ र तिमीलाई मृत्युको पीडाले सताइरहन्छ। तिम्रो दुःखको कारणै यही हो। तिमीले आफूलाई अनादि हुँ म भन्ने चिन त विश्वास गरेर हुँदैन, विश्वासमा गहिराई हुँदैन, अनुभवमा मात्रै गहिराई हुन्छ। साधनाको माध्यमबाट तिमी अनादि रहेको तथ्य फेला पार्यौ भने तिमीलाई मृत्युले कहिले सताउने छैन, किनभने लाखौँ मृत्यु खपेर पनि तिमी मरेनौ। हरेक मृत्युले तिमीलाई मार्न सकेन। मृत्युले जे तिमी होइनौ त्यो चाहिँ लुछेर लग्यो। मृत्युले प्रकृति लुछेर लग्यो। त्यो प्रकृति त कहिले म होइन, न शरीर म हो, न मन म हो, न बुद्धि म हो, न इन्द्रिय म हो, न विचार म हो, न बुद्धि म हुँ, न अहङ्कार म हुँ। बार बार प्रकृतिको वस्तु थियो, त्यो प्रकृतिले छिनेर लग्यो। त्यो मेरो कहिल्यै पनि थिएन। म कहिल्यै पनि प्रकृतिबाट प्रभावित भइन। यो बुझ्ने बित्तिकै मृत्युको कुनै पनि सम्भावना शेष रहँदैन, मृत्युको केही पनि सम्भावना शेष रहँदैन। यहाँ गुण पनि रहँदैन, मृत्युको सम्भावना पनि शेष रहँदैन। यी तीनवटा कुरा देख्ने बित्तिकै यो यस्तो छ है भन्ने भित्र आफूभित्र बोध हुने बित्तिकै अब के हुन्छ? शरीरस्थोपि कौन्तेय न करोति न लिप्यते।
हे कौन्तेय, त्यो तत्त्व जुन तीनवटा मुख्य विशेषताले भरिएको छ त्यो तिमीभित्र छ र त्यो तत्त्व तिमी हौ र यो तत्त्वले आजसम्म केही गरेकै छैन, यसले कुनै क्रिया नै गर्दैन, यो कर्ता नै होइन, यसले केही पनि गर्दैन। हरेक व्यक्ति अछुतो छ। कुनै पनि कर्मले हामीलाई बाँध्न सक्दैन, कुनै पनि कर्मको लेप हामीमा आउँदैन। कसरी हुँदैन? अब मैले केही काम गरेँ भन्न ठान्छु, त्यही कामले त मलाई बाँध्ने हो नि। मेरो तनावहरू त तिनै कामले जन्मेको, चिन्ता अशान्ति सबै मेरा कार्यसँग सम्बन्धित छन्। तर अध्यात्म भन्छ कि तिमीले केही गरेकै छैनौ अहिलेसम्म। जबकि मैले धेरै कुरा गरेँ भन्न ठान्छु, केही बिगारेँ भन्न ठान्छु, केही सही गरेँ भन्न ठान्छु। जे सही गरेँ भन्न ठान्छु त्यहाँबाट मेरो अहङ्कार बढ्छ, जे बिगारेँ भन्न ठान्छु त्यहाँबाट मेरो मभित्रको आत्मग्लानि बढ्छ, निराशा बढ्छ। र यो अहङ्कार र निराशाको द्वन्द्वमा म पिल्सिएर मर्छु। यही द्वन्द्वमा म पिल्सिएर मर्ने हो। मैले कर्म गर्दिनँ कसरी थाहा पाउने? हामी कर्म केले गर्छौँ? हात खुट्टाले कर्म गर्छौँ, कर्मेन्द्रियले। तर हातको बिचरा के दोष? हातले कसरी कर्म गर्छ? अराउनु त बुद्धिले पर्छ, आँखाले देख्छ, बुद्धिले अराउँछ र बल्ल हातले खुट्टाले कर्मेन्द्रियले कर्म गर्ने हो। कर्मेन्द्रियले कर्म गर्नुभन्दा पहिले ज्ञानेन्द्रियले थाहा पाउनुपर्छ, ज्ञानेन्द्रियले सूचना दिनुपर्छ। तर ज्ञानेन्द्रिय पनि आफ्नो नियन्त्रणमा छैनन्। के आँखाले आफै केही गर्न सक्छ? मलाई जहाँ हेर्न मन लाग्यो म त्यही हेर्ने त हो नि, आँखाको के दोष? आँखा कर्ता होइन, कर्ता यानि जसले गर्दछ। यो त कस्तो हो भने हामीले गरेका सारा कर्म, एउटा प्रहरीले लाठी चलायो भने उसको व्यक्तिगत जिम्मेवारी हुँदैन। कुनै अप्ठ्यारो अवस्थामा सङ्कटकालमा उसले गोली प्रहार गर्यो भने पनि व्यक्तिगत जिम्मेवारी हुँदैन। ऊ त कानुन अन्तर्गत रहेर, अनुशासन अन्तर्गत रहेर गरिरहेको हुन्छ, त्यही कानुनको जिम्मेवारी हुन्छ। उसलाई त हामी व्यक्तिगत रूपमा दोषी त भन्न सक्दैन, ऊ कर्ता होइन। त मेरा कर्मेन्द्रियहरू हात खुट्टा कर्ता होइनन्, यी कर्मेन्द्रियलाई ज्ञानेन्द्रियले सञ्चालन गर्छन्। र ज्ञानेन्द्रिय पनि कर्म होइनन्, किनभने आँखाले पनि केही गर्दैन, त्योभन्दा पछाडि लुकेको मनले अराइरहेको हुन्छ। त कर्ता मन हुनुपर्ने, तर मनको पनि केही चल्दैन बिचरा, भित्र बसेको बुद्धिले अराइरहेको हुन्छ मनलाई। त वास्तवमा कर्ता त बुद्धि हुनुपर्ने हो, मन त कर्ता हुनै सक्दैन। आफूलाई हेरौँ है, यो अध्यात्म कुनै दर्शनशास्त्र होइन, अध्यात्म त जीवनको अत्यन्तै व्यवहारिक विज्ञान हो। मेरो बुद्धिले पनि के गर्छ र त्यो भित्रको अहङ्कारले अराउने हो। अब भित्रको अहङ्कार दोषी हुनुपर्ने, त्यो अहङ्कार कहाँबाट जन्मिन्छ? अहङ्कार प्रकृतिबाट जन्मिन्छ। त सारा प्रकृतिले म मेरो माध्यमबाट कर्म गरेको छ, म कर्ता कहिले पनि हुनै सक्दिनँ। मात्र प्रकृति चलिरहेको छ, प्रकृतिको कारणले मबाट कर्म भइरहेको छ। कुनै पनि कर्म मैले हेरेँ भने राम्रो या नराम्रो व्यक्तिको जिम्मा केही पनि छैन। सारा कर्महरू प्रकृतिबाट भइरहेका छन्, प्रकृतिका गुणले कर्म भइरहेका छन्। त यो कर्म कसले गर्छ त? पुरै कर्मलाई प्रकृतिलाई दोष दिनु पर्यो, गरेका कर्महरू प्रकृतिलाई श्रेय दिनु पर्यो। तर व्यक्तिले के गर्छ भने राम्रा नराम्रा कर्मको बिस्तारै आफूले श्रेय लिन थाल्छ, जस अपजस आफूले लिन थाल्छ र फस्छ। जो अनादि छ, निर्गुण छ र अव्यय छ, उसले कुनै कर्म गरेकै छैन। भित्रको मेरो साक्षी आत्माले कुनै पनि कर्म गरेको छैन र म आत्मा हुँ। जब मैले कुनै पनि कर्म गरेको छैन भने त्यो कर्मले मलाई कसरी बाँध्दछ त?
कर्म बन्धनबाट मुक्त हुन मात्र ज्ञान जरुरी छ, अरू केही पनि जरुरी छैन। म कर्म त गरिराखौँ, तर यी सारा कर्म प्रकृतिबाट भइरहेका हुन् भन्ने कुराको बोधका साथ कर्म गरौँ। कर्म गर्ने बित्तिकै मेरा सारा कर्मले मलाई बाँध्नै सक्दैनन्। न करोति, अर्को छ न लिप्यते, लेपायमान पनि हुँदैन। यी दुईटा कुरा कर्मको भावबाट कर्तृत्व भाव जन्मिन्छ। र दोस्रो यो सूत्र भन्छ न लिप्यते, लेपायमान। लेपायमान भनेको के हो? कुनै पनि कुराको सुख दुःख आफूले भोग्नु, सुख दुःख भोग्ने तत्त्वलाई भोक्तृत्व भनिन्छ। पहिलो कुरा त हामी आफू कर्म गऱ्यौँ भन्ठान्छौँ र त्यो कर्मको गुणदोष हामी आफू भोगिरहेका हुन्छौँ र यो दुष्चक्रमा हामी फस्दै फस्दै जान्छौँ। जबकि भित्रको साक्षी चेतना त्यो अनादि छ, त्यो निर्गुण छ, त्यो अव्यय छ, त्यसले कुनै कुराको भोग कहिले पनि गर्दैन। सारा भोग प्रकृतिले गर्ने हो। म भित्रको क्षेत्रले भोग गर्ने हो, क्षेत्रज्ञले कहिले पनि भोग गर्दैन। त्यसकारणले म भित्रको क्षेत्रज्ञ, म भित्रको साक्षी चेतना कुनै पनि भोगबाट अलिप्त छ, कुनै पनि सुख दुःखबाट अलिप्त छ। यी दुईटा कुराको बोध मेरो जीवनमा जन्मियो भने त्यस्तो व्यक्तिलाई जीवन मुक्त भनिन्छ, जो कर्तृत्वबाट मुक्त छ र भोक्तृत्वबाट मुक्त छ। यो व्यक्तिलाई जीवन मुक्त भनिन्छ। यो जीवित तरेको व्यक्ति हो। जीवित मरिए भवजल तरिए। यो व्यक्ति जीवित ब्रह्म भयो, यो जीवन मुक्त भयो। यसलाई कुनै पनि दुःख सुखले कहिले पनि छुँदैन। त नियम के रहेछ? मात्र दुईटा। पहिलो हो कर्तृत्व, दोस्रो हो भोक्तृत्व। मैले गरेको छु भन्ने भ्रम, र यो भ्रम अत्यन्तै खतरनाक हुन्छ। जसरी हामी भन्दै थियौँ, गरेको काम असफल भयो भने म बिग्रिएँ भन्ठान्छु, यसैको कारणले हो। गरेको काम सफल भयो भने ओहो म त भयानक भएँ भन्ठान्छु। दुईटै अवस्थामा मलाई हानि बाहेक केही पनि हुँदैन। यो जुन सङ्ग छ, मेरो जोड छ, प्रकृतिसँग लगेर मैले आफूलाई जोडेँ र यो कर्म मैले गरेँ भन्ठाने, सारा कर्महरू मैले गरेँ भन्ठाने र सारा दुःख सुख मैले बेहोरेँ भन्ठाने, सारा भोगहरू मेरा हुन् भन्ठान्छु। म कर्म गर्छु, कर्मले यस्तो फल देला भन्छु। किन म फल देला भन्छु? कर्म गर्दाखेरि कर्मतिर मेरो ध्यान हुन्न, फलतिर मात्रै मेरो ध्यान हुन्छ। किन? फलले दुःख सुख दिन्छ, भोग्न पाइन्छ। कर्म मान्छेले किन गर्छ? भोग्नुपर्छ, यस कारणले कर्म गर्छ। त्यसबाट भोग्न पाइन्छ नि त। मैले आज कुनै एउटा बोट लगाएँ भने त्यसको फल खान पाउँछु, कुनै काम गरेँ भने त्यसको फल मैले खान पाउँछु। अत्यन्तै सङ्कीर्ण घेरा, अत्यन्तै सानो स्वार्थको घेराबाट म कर्म गर्छु। मलाई यति पनि थाहा हुँदैन कि जीवनका सारा सुख दुःख मैले भोग्ने होइन, म त अनादि हुँ, म त निर्गुण हुँ, कुनै पनि गुण ममा छैन। गुण ममा नभइकन मैले कसरी भोग्दछु त? मेरो प्रकृतिले भोग्ने हो। त्यस कारणले त कुनै पनि भोगबाट व्यक्ति कहिले पनि थाक्दैन। मैले भोग्नी भोगिसकेँ भन्ने दिन कहिले पनि आउँदैन जीवनमा। त्यही भएर भगवान् बुद्ध भन्नुहुन्थ्यो, वासनाको गुण अत्यन्तै दुष्पूर हुन्छ। दुष्पूर यानि भर्नै नसकिने हुन्छ। भित्रको इच्छा, भित्रको वासना कहिल्यै पनि भरिँदैन, कहिल्यै भरिँदैन, कुनै पनि हालतमा भरिन सक्दैन। अकबर बिरबलको एउटा कथा आउँछ नि कि एक दिन अकबरले सोधे बिरबललाई, ए मन्त्री, तिमीलाई म एउटा प्रश्न गर्छु, हुन्छ? बिरबलले भने, अवश्य महाराज, जहाँपना सम्राट, हुन्छ, तर एउटा शर्त छ भने। के शर्त छ? महाराज, मलाई शर्त स्वीकार छ, यो मिलायो भने तिमीलाई धेरै ठुलो सम्मान दिइनेछ र यो मिलाइनौ भने तिमीलाई जन्म कैद दिइनेछ। बिरबल बडो साहसी व्यक्ति थियो। उनले भने हवस् हस्, प्रश्न त हुकुम होस्, के हो? त राजा अकबरले सोधे, यस्तो कुनै भाँडो देखाऊ जुन कहिल्यै भरिँदैन, जुन कहिल्यै भरिँदैन। बिरबलले भने, महाराज तपाईँको मुकुट अलिक बाङ्गो भएछ, मिलाउनुहोस् त, मुकुट अलिक बाङ्गो भएछ। यसो हात के लगेका थिए, छेउछेउमा अरू सिपाहीहरू थिए। उनले भने, महाराज तपाईँको मुकुट त केही पनि भएको छैन, सिधा छ। बिरबलले ठगे। तर पनि महाराजको हात गयो मुकुटमा। अनि बिरबलले भने, महाराज हो ठिक त्यही हो, त्यहाँभित्रको खप्पर छ नि त्यो कहिले भरिँदैन, कहिले नभरिने भाँडो त्यही हो। त्यो भाँडोमा जतिसुकै हाल्नु, जति सुन चाँदी हाल्नुहोस्, राज्य हाल्नुहोस्, त्यहाँ धन हाल्नुहोस्, यौवन हाल्नुहोस्, सुन्दरहरू हाल्नुहोस्, सुन्दरी हाल्नुहोस्, त्यो कहिले पनि भरिँदैन, कहिल्यै पनि नभरिने हो। कुनै पनि इच्छा कहिल्यै पनि पुरा हुँदैन। इच्छाको स्वभावै होइन यो। इच्छा त घुमिरहन्छ, एउटा चक्र हो, दुष्चक्र हो। एउटा इच्छा पुरा भएपछि अर्को इच्छा आउँछ, फेरि पुरानो इच्छा पनि लुकेर बसेको हुन्छ, आइहाल्छ। त्यस कारणले म भोगको बाटोमा लागेँ भने यसलाई भोग बुद्धि भनिन्छ। भोग बुद्धि भएको व्यक्ति दुखी भाग्य लिएर जन्मेको व्यक्ति हो। भोग बुद्धि यानि दुखी भाग्य। जीवनभर उसले दुःख पाउँछ, दुःख बाहेक उसको भाग्यमा केही पनि हुँदैन। यो कसैले लेखेको होइन, आफैले लेखेको। त यी दुईटा कुरा न करोति न लिप्यते। बस म कर्ता पनि होइन र म भोक्ता पनि होइन भन्ने थाहा पाउनु। यति गर्ने बित्तिकै जीवनका सारा झन्झटबाट मनुष्य फुत्त बाहिर निस्किन्छ। हामी भन्छौँ यो मेरो हो, यो सिधै अनधिकृत हो, गैर कानुनी त होइन, तर अनैतिक विषय हो। यहाँ सबै कुरा प्रकृतिको हो। यदि मेरो केही हुन्थ्यो भने त एक मुठी माटो त कमसेकम मर्ने बेलामा लिएर जान दिनुपर्ने हो, त्यही पनि त लान दिँदैन। यहाँ मेरो केही पनि छैन, न राम्रा कर्म मेरा, न नराम्रा कर्म मेरा, न सुख मेरा, न दुःख मेरा। यति बुझ्ने बित्तिकै हेर्नुहोस् त हृदय कति शान्त हुन्छ। सबै कुरा अनधिकृत हुन्। मैले यो मेरो घर भन्न ठान्छु, मेरो परिवार भन्न ठान्छु, सबै अनधिकृत हुन् मेरो। बस मनुष्यले एउटा कानुन बनायो, त्यो कानुनले केही मेरा हुन् केही पराया हुन् भन्यो। यो खेलको नियम जस्तै हो। खेल सकिसकेपछि सबै मैदानै मेरो हो कि केही पनि मेरो होइन कि मैदानै मेरो हो खेलपछि। बस यो एउटा खेलको नियम। म रावण बनेर भूमिका निर्वाह गरेँ भने सीता मेरी होइनन्, मन्दोदरी मात्रै मेरी हुन्। म राम बनेर रामको भूमिका निर्वाह गरिरहेको छु भने सीता मेरी हुन्छन्, फेरि मन्दोदरी मेरी हुन्नन्। त्यो बस एउटा नियम हो। त्यहाँ सकिसकेपछि थाहा छैन मन्दोदरीको भूमिका निर्वाह गर्ने व्यक्ति रामकी पत्नी पनि हुन सक्छ, कसैलाई पनि थाहा छैन। म सानो यो खेल जुन छ, यही खेललाई हामीले अत्यन्तै गम्भीरताका साथ लियौँ। यिनै नियमलाई, यिनै कानुनलाई हामीले महान बनायौँ, भित्र अन्तः हृदयसम्म लग्यौँ र प्रकृतिको नियम हामीले बुझेनौँ। यति नियम मात्रै बुझ्ने हो भने हृदय कति हल्का हुन्छ कि आजसम्म मैले गरेको के मेरो हो त? न मलाई पापले छुन्छ, न मलाई पुण्यले छुन्छ। पाप यानि सुख, पुण्य यानि दुःख। सुख र दुःखबाट तत्काल मुक्ति। अध्यात्म बस यही परम मुक्तिको विज्ञान हो। न मलाई केही पाउनु छ, न मलाई केही गुमाउनु छ, किनभने भोग बुद्धि नभएपछि के पाउनु छ? न केही गुमाउनु छ। जुन दिन केही पाउन सकिन्छ त्यस दिन गुम्न पनि सकिन्छ, केही पनि बाँकी रहँदैन। र पहिलो पटक मनुष्य स्वतन्त्र हुन्छ। अब यो मान्छे बस आफै जस्तो हुन थाल्छ। कति आनन्दले भरिने होला हृदय त्यस दिन। अलिकति भाव गरौँ त, अहिले पनि छ त हामीभित्र यो हाम्रो कथा हो, यो कुनै अर्जुनको कथा मात्रै होइन। भगवद्गीता त हरेक दिन हरेक क्षणको कथा हो, प्रत्येक व्यक्तिको कथा हो। म अहिले चाहेमा अहिले नै तत्काल मुक्तिको अनुभव गर्न सक्छु।
त्यही भएर अध्यात्ममा दुई प्रकारका मुक्तिका प्रक्रिया हुन्छन्। एउटा हुन्छ क्रम मुक्ति, बिस्तारै बिस्तारै मुक्त हुँदै जाने। अर्को हुन्छ सद्यो मुक्ति, तत्काल मुक्त हुने। ज्ञानको यो परम भण्डार सत्य मुक्तिको भण्डार हो, सद्यो मुक्तिको भण्डार हो। बस एकपटक बुझ्यो कि सकियो, अब म लिपायमान हुन्न भन्ने थाहा पाएपछि सकियो। जुन दिन मेरो जीवनबाट कर्तृत्व र भोक्तृत्व जान्छ, त्यस दिन जीवनमा निष्कामता र निर्ममता आउँछ, जीवन असङ्ग बन्छ। अब यो संसारले मेरो केही पनि लुट्न सक्दैन र संसारले मलाई केही पनि दिन सक्दैन। यो संसारप्रति मेरो अत्यन्तै प्रेमपूर्ण सम्बन्ध हुन्छ र मेरो आफ्नो जीवन जे बाँच्नु छ बाँचिसकेपछि त्यति नै प्रेमपूर्ण तरिकाले म बिदा हुन्छु। यहाँ म जति दौडे पनि मलाई कुनै पनि प्रकारको बन्धन हुँदैन। यति बुझ्यो भने व्यक्ति सारा बन्धनबाट तत्काल मुक्त हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।